मेरो रगत र नवराज विकको रगतमा के फरक छ? उही होइन, यो रगत काटेर म देखाइदिउँ, केही फरक छ? प्रचण्ड र नवराज विकको रगतमा केही फरक छ? केपी शर्मा ओली र नवराज विकको रगतमा केही फरक छ? रगतमा केही फरक छैन। त्यसैले यो जातीय भेदभावको अन्त्यको लागि कानुन बनाउने, ऐन बनाउने हाम्रा देशका नेताहरूले। र म भन्न चाहन्छु, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतलाई आग्रह गर्न चाहन्छु। जाजरकोटको हुनुहुन्छ शक्तिबहादुर बस्नेत, पश्चिम रुकुमको हुनुहुन्छ जनार्दन शर्मा। जाजरकोटको एउटा युवक आफूले मन पराएको युवती लिनको लागि पश्चिम रुकुममा पुग्नुहुन्छ अनि त्यहाँ खेदेर अमानवीय रूपमा जुन किसिमको जघन्य अपराध भएको छ, जुन किसिमको हत्या भयो, त्यसलाई के नेपाली जनताले अब सहेर बस्छ? अब नेपाली जनता, 3 करोड नेपाली जनता, यो एउटा सुरुवात हो नवराज विकको एउटा यो त अब देशभरि आन्दोलन हुनुपर्छ। हाम्रो देशमा दलित भनेर जुन भेदभाव छुवाछुत गरिन्थ्यो त्यसलाई हामीले धेरै ऐन कानुन बनायौँ र धेरै पटक प्रतिबद्धता आयो, संविधानमा लेखियो, तर किन कार्यान्वयन भएन? आज प्रश्न भनेको जटिलतातिर है, हामीले ऐन कानुन बनाउने, संविधानमा लेख्ने अनि कार्यान्वयन किन नहुने? र कार्यान्वयन नहुनुको कारण के हो? अब हामीले एकदम खोजी नीति गर्नुपर्छ। गरेन, दोषीलाई कारबाही गरेन भने उनीहरू पनि टिक्दैन। त्यसैले मेरो आग्रह छ, बेलैमा अब अहिलेको राजनीतिक नेतृत्वले सुझबुझ देखाएर र साँच्चीकै दोषीलाई कानुनी कठघरामा ल्याएर नेपालको संविधान अन्तर्गत कारबाही गर्नुपर्छ, ऐन कानुन अन्तर्गत।
यो यसै भन्दै गर्दाखेरि जस्तै यो पत्रकारितामा गइरहेको छ, दिन प्रतिदिनका चाहिँ अब यस्ता घटनाहरूले यहाँहरूले अब
ल सबै पठाइदिनु है।
र पनि अझ यसलाई चाहिँ बढुवाका साथ चाहिँ घटनाहरू दिन प्रतिदिन घट्नुमा चाहिँ समाजको चाहिँ एउटा चेतना कमी भएको
होइन, समाजमा चेतना पनि बढेको छ, तर त्यो त के भने समाजको अझै पनि हाम्रो देशको उपल्लो जाति भनेर आफूलाई जुन अहम गर्छ नि, त्यो जातिको नेता बनेको उनीहरूलाई जे गरे हुन्छ दलितहरूलाई भन्ने उनीहरूको सोच मानसिक चिन्तन हो।
नारा सारा जुलुसहरू केही छैन नि? छैन, यो नारा साङ्केतिक
उनीहरूको आग्रह छ, उनीहरूको सोच चिन्तनै परिवर्तन गर्नुपर्छ। उनीहरूको जुन सोचाइमै गलत छ, उनीहरू व्यवहारमा उतार्दैन। घरमा तपाईँलाई थाहा छ, अझै पनि छुवाछुतको कुरा चाहिँ बाहिर आएर भाषण गर्नुहुन्छ मञ्चमा जाँदाखेरि होइन, छुवाछुत अन्त्य भयो, ऐन कानुन बनेको छ, संविधान बनेको छ भनेर हामी कार्यान्वयन गरेका छौँ, तर घरमा अझै पनि त्यो पालन गर्छ।
उपाध्याय बाहुन भनेको रावण। रावणले जब खाएर डकार्छ नि, त्यसपछि जैसी बाहुनले जाल हान्छ, कुमाईले घुमाइदिन्छ, ठकुरीको चाल, कामी दमाई राई लिम्बू मगर भोटे जनजाति सबैको काल, मान्छेको मासु मान्छेले खाने, मान्छे बेचेर चलेको देश नेपाल। मेरो बाजेले बनेको कुखुराले मुत्दैन, नेपाली जन्तुले कुरै बुझ्दैन। पशुपतिनाथको कृपाले नेपालमा जनता होइन जन्तु जन्मेको छ। त्यो जन्तुहरूको यो राजनीतिले अहिले यहाँ के गरिरहेछ हेर्नुहोस्। दलितको सवालमा दलितका नेता र यो डलर ठग्ने एनजिओ कर्मीहरू नै घटिया छ। यो माओवादीको मान्छेहरू आयो।
हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईँहरू हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
हात बाँधेको मैनबत्ती समाउन सकेन, त्यहाँ बाँधेको।
म क्यान्डल थप्छु।
क्यान्डल मात्रै थप्नु।
कहाँ? ल पास चाहिँ छैन है।
एउटा चाहिँ बालेर
सामाजिक दूरी
पछाडि पछाडि बस्दै गर्नु।
अलिक ग्यापै गरौँ न, हामी
ग्याप गरौँ, ग्याप गरौँ।
एकछिन मार्क्स निकाल्नुहोस्।
जनताले जान्न चाहन्छन् कहाँ मास्क लगाएर हुन्छ क्यान्डिल क्यान्डिल सल्काएको।
हाम्रो देशमा दलित भनेर जुन भेदभाव छुवाछुत गरिन्थ्यो त्यसलाई हामीले धेरै ऐन कानुन बनायौँ र धेरै पटक प्रतिबद्धता आयो, संविधानमा लेखियो, तर किन कार्यान्वयन भएन? आज प्रश्न भनेको जटिलतातिर है। हामीले ऐन कानुन बनाउने, संविधानमा लेख्ने अनि कार्यान्वयन किन नहुने? र कार्यान्वयन नहुनुको कारण के हो? अब हामीले एकदम खोजी नीति गर्नुपर्छ। 3 करोड नेपाली जनताको यो आज एजेन्डा हो, एउटा वर्गको जातिको कुरा होइन, यो समग्र देशको कुरा हो। त्यसैले म यहाँ दलितको कुरा अथवा जनजाति आदिवासीको कुरा भन्दा पनि समग्र रूपमा हाम्रो देशमा अहिले पछिल्लो समय जुन दलित वर्गमाथि भनेर उपल्लो जातिले जुन किसिमको हेपापर्दी लिएको छ त्यसको अन्त्यको लागि एउटा सुरुवात हो। आज मेरो रगत र नवराज विकको रगतमा के फरक छ? उही होइन, यो रगत काटेर म देखाइदिउँ, केही फरक छ? प्रचण्ड र नवराज विकको रगतमा केही फरक छ? केपी शर्मा ओली र नवराज विकको रगतमा केही फरक छ? रगतमा केही फरक छैन। त्यसैले यो जातीय भेदभावको अन्त्यको लागि कानुन बनाउने, ऐन बनाउने हाम्रा देशका नेताहरूले। र म भन्न चाहन्छु जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतलाई आग्रह गर्न चाहन्छु। जाजरकोटको हुनुहुन्छ शक्तिबहादुर बस्नेत, पश्चिम रुकुमको हुनुहुन्छ जनार्दन शर्मा। जाजरकोटको एउटा युवक आफूले मन पराएको युवती लिनको लागि पश्चिम रुकुममा पुग्नुहुन्छ अनि त्यहाँ खेदेर अमानवीय रूपमा जुन किसिमको जघन्य अपराध भएको छ, जुन किसिमको हत्या भयो, त्यसलाई के नेपाली जनतालाई अब सहेर बस्छ? अब नेपाली जनता, 3 करोड नेपाली जनता, यो एउटा सुरुवात हो नवराज विकको एउटा यो त अब देशभरि आन्दोलन हुनुपर्छ। जबसम्म ऐन कानुन र संविधानमा लेखेको कुरो कार्यान्वयन हुँदैन, नेपालको संविधान ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गरिँदैन, तबसम्म अब हामी सबै सडकमा आउनुपर्छ, सञ्चारकर्मी सबै क्षेत्र। मेरो आग्रह छ, म भन्न चाहन्छु सबैलाई, हामीले सञ्चारकर्मीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यो मुद्दालाई हामीले राष्ट्रियकरण त गरेका छौँ, अब पऱ्यो भने अन्तर्राष्ट्रियकरण गर्नु पनि हामी चुप लाएर बस्नु हुँदैन। नेपालबाट सुरु भयो दलितहरूको यो राष्ट्रिय एजेन्डालाई कार्यान्वयन गर्नको लागि भन्ने एउटा अभियान हामीले दिनै पर्छ। आज नवराज विकको के दोष थियो? एउटा युवतीलाई लामो प्रेमपछि म विवाह गर्छु भनेर लिन जाँदाखेरि गाउँलेले लखट्ने, हत्या गर्ने, आज 5 जनाको लास छ। कति मान्छे रोएका होलान्, कति मान्छेको घरमा पीडा होला, दुःख होला लकडाउनको बेलामा। त्यसैले हामीले समग्र रूपमा आज एउटा उद्घोष गर्नुपर्छ। म पत्रकार साथीहरूलाई तपाईँहरूको यो अभियानलाई पूर्ण सहयोग र समर्थन गर्दै भन्न चाहन्छु, यो अभियानमा दोषीलाई कारबाही नभएसम्म हामीले विश्राम लिनु हुँदैन। आज हाम्रो देशमा विगतको 10-12 वर्षको इतिहासलाई कोट्याउने हो भने, हेर्ने हो भने धेरै किसिमको घटनाहरू छन्, कुनै पनि दोषीलाई कारबाही भएको छैन। म भन्न चाहन्छु नवराज विकको अथवा अहिले जुन किसिमको त्यहाँ रुकुममा काण्ड भयो, हत्याकाण्ड, दोषीलाई कारबाही नभएसम्म नेपाली जनता चुप लाएर बस्दैन। यो एउटा सुरुवात हो, बिगिनिङ हो। आज पत्रकार साथीहरूले यहाँ माइतीघर मण्डलाबाट सुरु गर्नुभएको यो आन्दोलन जबसम्म नवराज विकको हत्यारालाई कानुनी कटघरामा उभ्याइँदैन, जबसम्म कारबाही गरिँदैन, तबसम्म हामी चुप लाएर बस्दैनौँ। जोसुकै होस्, राजनीति संरक्षण हुनु हुँदैन। कसले राजनीति संरक्षण गर्दो रहेछ हामी पनि हेरौँला, हामी पनि चुप लाएर बस्दैनौँ, हामी छोड्दैनौँ। यो हाम्रो अब प्रतिबद्धता हो। अब तपाईँहरूको अगाडि सबै जनता छन्, ढुक्क हुनुहोस्। 3 करोड जनता तपाईँहरूको साथमा छन्, आज यो वर्गको साथमा छन्। आजबाट एउटा अभियान सुरु भएको छ माइतीघर मण्डलाबाट। यो अभियानले राष्ट्रियकरण गर्नेछ। यो पार्लियामेन्टमा पनि सबैलाई भन्न चाहन्छु म, सबै शीर्ष नेताहरू किन नबोल्नु भएको? प्रचण्डजी बोल्नु पर्दैन, केपी शर्मा ओली बोल्नु पर्दैन, माधव कुमार नेपाल बोल्नु पर्दैन, शेरबहादुर देउवा बोल्नु पर्दैन, रामचन्द्र पौडेल, उपेन्द्र यादव, बाबुराम भट्टराईले बोल्नु पर्दैन। यो हाम्रो एजेन्डा हो भनेर भन्नु पर्दैन। यो पार्टीले अब उठान गर्छ, दोषीलाई छोड्दैन, कारबाही गर्नुपर्छ भनेर उहाँहरूले अब एउटा राष्ट्रिय अभियानको नेतृत्व नगर्ने मेरो आग्रह हो नेताहरूलाई, सबै नेताहरूलाई मेरो आग्रह छ। गृहमन्त्री रामबहादुर थापा बादललाई म भन्न चाहन्छु, तपाईँले हिम्मत गर्नुहोस्, छिटोभन्दा छिटो दोषीहरूलाई पक्रेर कानुनी प्रक्रियामा अगाडि बढाएर कारबाही सुरु गर्नुहोस्। अब चुप लाएर नबस्नुहोस्। र यदि तपाईँहरूले यसमा पनि तलमाथि गर्नुभयो, भेदभाव गर्नुभयो, कारबाहीमा पनि तपाईँले साँच्चीकै फलानु ढिस्कानो भनेर भन्नुभयो भने अब जनताले छोड्ने छैनन्। जनता आफै कानुन कार्यान्वयन गर्नलाई उठ्नेछन्, जनता जाग्नेछन्। त्यसैले म समग्रमा समष्टिगत रूपमा तपाईँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, आज हाम्रो नेपाली जनताको छ नि शिर निहुरिएको छ, हामी सबैको अनुहारमा कालो पोतिएको छ। आज सबै नेपालीको अनुहारमा नमराज विकको जुन किसिमको अमानवीय रूपमा जघन्य किसिमको अपराध गरेर जुन हत्या गरिएको छ, त्यो भनेको सबै नेपालीको अनुहारमा कालो पोतिएको दिन हो त्यो दिन। हामीले त्यो एउटा सोच राखेर, चिन्तन राखेर अगाडि बढौँ। म यहाँहरू सबैलाई भन्न चाहन्छु, यो एउटा अभियानलाई राष्ट्रियकरण गरौँ र शीर्ष नेताहरूले पनि हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। आजसम्म म भन्छु, नवराज विकको मात्रै होइन, आजसम्म दलितमाथि भएको भेदभावको अन्त्यको अब घोषणा हुने बेला भयो, कार्यान्वयन गर्ने बेला भयो। अब चुप लाएर बस्ने होइन। विगतमा पनि धेरै किसिमको हत्याहरू भएको छ, विगतमा निकै किसिमको भेदभाव भएको छ र हाम्रो घरमा आजको दिनमा कानुन बनाउनुहुन्छ, तर तपाईँको घरमा कानुन कार्यान्वयन भएको छैन। अब घरबाट कानुन कार्यान्वयन गर्नुहोस्, प्रत्येक नेपालीको घरबाट छुवाछुतको अन्त्यको घोषणा होइन, कार्यान्वयन गर्नुहोस्। मेरो आग्रह छ शीर्ष नेताहरूलाई र यो देशको नेतृत्वकर्ताहरूलाई। अब एउटा अभियान सुरु भएको छ। आजसम्म जातीय छुवाछुत र भेदभावको लागि जसरी जसले दुःख पाएका छन्, अब तिनीहरू सबैलाई दुःख दिनलाई कारवाही गर्नुपर्छ समग्र रूपमा। त्यो एउटा अभियानमा हामी सफल हौँ। तपाईँहरूलाई म स्यालुट गर्दै तपाईँहरूको एजेन्डालाई आगामी दिनमा साथ दिने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद।
आन्दोलनको कार्यक्रम अन्तर्गत केन्द्रीय समितिले आज यहाँ हामी कम्तीमा पनि देशभरका दलितहरूलाई आन्दोलनमा आउनको लागि र राज्यलाई सजग बनाउनको लागि, जसरी अहिले राज्यले यति ठुलो घटना भइरहँदा पनि राज्य मौन बसेको छ। राज्य मौन बस्दाखेरि यो चाहिँ राज्य अँध्यारोमा छ, हाम्रो लागि चाहिँ राज्य अँध्यारोमा छ। त्यही भएर पनि आज हामीले क्यान्डल बालेर राज्यलाई भनेका छौँ, सरकार अँध्यारोमा छ, हामी उज्यालो खोज्न यहाँ आउनुहोस् भनेर हामीले क्यान्डल बालेर सरकारलाई हामीले चुनौती दिएका छौँ। र राज्यले कम्तीमा पनि यस्ता जघन्य अपराधमा मुछिएका व्यक्तिहरूलाई कारवाही गरोस्, कारवाही गर्नुपर्छ। हामी कम्तीमा पनि यो देशका नागरिक भएर बाँच्न पाउनुपर्छ भन्ने दलितहरूले जसरी आवाज उठाइरहेका छन्, दलित समुदायले जुन किसिमको आवाज उठाइराख्नु भएको छ, त्यसका लागि ऐक्यबद्धता जनाउनका लागि राष्ट्रिय दलित पत्रकार सङ्घले आज देशभरि देशव्यापी रूपमा कार्यक्रम गरिरहेको छ। हामी कम्तीमा जुन किसिमले रुकुममा अत्याधिक गाली लाग्दो, जसलाई कल्पना गर्न नसक्ने, तपाईँ हामीले पनि त्यो घटना सुन्दाखेरि पनि मन जिरिङ्ग हुने खालको जुन किसिमको घटना भएको छ त्यो एकदम निन्दनीय छ। त्यसको हामी विरोध गर्न चाहन्छौँ। विरोध स्वरूपै हामीले अहिले देशव्यापी रूपमा कार्यक्रम गरिरहेका छौँ। वास्तवमा भन्यो भने दलित समुदाय यति धेरै ठुलो जनसङ्ख्या भएको दलित समुदायमाथि जुन किसिमको अन्याय गरिएको छ, जुन किसिमको अत्याचार गरिएको छ, यसले चाहिँ राज्य कहाँ छ त, राज्य कहाँ लुकेको छ? यदि यो देशका दलित समुदाय पनि यो देशका नागरिक हुन् भने राज्यले किन यति किसिमको अपमान गर्छ? यो कतै यो जात जाति बिचको भिडाएर दलित जनजाति मधेसी मुस्लिमहरूलाई कम्तीमा यो किसिमको जहिले अपमान भइराख्नुपर्ने, दलितहरू मारिनुपर्ने, कुटिनुपर्ने, चुलो छोएको निहुमा मारिनुपर्ने र अहिलेसम्म पनि हेर्नुहोस्, अजित मिजारको लास 4 वर्ष भइसक्यो, अहिलेसम्म गरिसक्यो के अरे राज्यले त्यसका जुन अजित मिजारलाई मार्ने हत्याराहरू छन् त्यसलाई पक्राउ गर्न सकेको छैन। जसलाई पक्राउ गरियो सानो धरोटीमा थोरै जुन हुनै नसक्ने 25,000 धरोटीमा समेत छुटेको छ। यो जस्तो अन्याय के हुन सक्छ र? त्यसै गरी अहिले पनि हामीलाई शङ्का छ, कम्तीमा पनि राज्यले जुन अहिले रुकुममा घटना भएको छ, रुकुममा भएका घटनामा संलग्न भएकाहरूलाई पनि राज्यले फेरि त्यसरी नै पनि अनुमति दिन सक्छ होला। त्यसै कारणले गर्दा पनि आज हामीले कम्तीमा पनि खबरदारी गर्नको लागि उज्यालो बोकेर हामी आउँदैछौँ है भन्नको लागि आज हामीले यो किसिमको खबरदारी सभा गरेका हौँ, खबरदारी गर्न लागि गरेका हौँ। हामीले मैनबत्ती बालेर हामीले आज 5जनाका लागि, 5जना जुन अहिलेसम्म 5जनाको लास भेटिसकेको छ, 5जनाको प्रतिमा स्वरूप हामीले 5जनाले सेतो कपडा बाँधेका छौँ। सेतो कपडा बाँधेर फेरि लगाएर हातमा सेतो कपडाले बाँधेका छौँ। किनभने अहिलेसम्मको देखिँदाखेरि उहाँहरूलाई मारेर फ्यालिएको, हात बाँधेर फ्यालिएको अवस्थामा भेटेको कारणले गर्दा पनि जुन किसिमले हत्या गरिएको थियो त्यसको एउटा प्रतीकको रूपमा अब आज हामीले आन्दोलन गरेका हौँ र हामी निरन्तर रूपमा आन्दोलन गरिरहन्छौँ। हामी दलित समुदायको, हामीले सिङ्गो दलित समुदायलाई पनि आन्दोलनमा आउनको लागि आह्वान गर्दै र उहाँहरूको लागि चाहिँ उहाँहरूको आन्दोलनमा हामीले ऐक्यबद्धता जनाउनको लागि राष्ट्रिय दलित पत्रकार सङ्घले यो किसिमको आयोजना, यो किसिमको कार्यक्रम आज आयोजना गरेको।
तपाईँको परिचय के?
मेरो गोपाल बराइली, म राष्ट्रिय दलित पत्रकार सङ्घको केन्द्रीय उपाध्यक्ष। हाम्रो अहिले यहाँ जागरण मिडिया सेन्टरको अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार ऋषी धमला पनि आउनु भएको छ।
माछाले माछा खान्छ, मान्छेले मान्छे खान्छ, ठुलो माछाले सानो माछा खान्छ। अब यहाँ चाहिँ कुरो के छ भनेदेखि नि, मेन कुरा चाहिँ यहाँ चाहिँ नि मेरो बाजेले भनेको कुखुराले मुत्दैन, कामी दमाई सार्कीले कुरै बुझ्दैन। उपाध्याय बाहुन भनेको रावण। रावणले जब खाएर डकार्छ नि, त्यसपछि जैसी बाहुनले जाल हान्छ, कुमाईले घुमाइदिन्छ, ठकुरीको चाल, कामी दमाई राई लिम्बू मगर भोटे जनजाति सबैको काल, मान्छेको मासु मान्छेले खाने, मान्छे बेचेर चलेको देश नेपाल। मेरो बाजेले भनेको कुखुराले मुत्दैन, नेपाली जन्तुले कुरै बुझ्दैन। पशुपतिनाथको कृपाले नेपालमा जनता होइन जन्तु जन्मेको छ। त्यो जन्तुहरूको यो राजनीतिले अहिले यहाँ के गरिरहेछ हेर्नुहोस्। दलितको सवालमा दलितका नेता र यो डलर ठग्ने एनजिओ कर्मीहरू नै घटिया छ। यो माओवादीको मान्छेहरू आयो।
गरेन, दोषीलाई कारबाही गरेन भने उनीहरू पनि टिक्दैन। त्यसैले मेरो आग्रह छ, बेलैमा अब अहिलेको राजनीतिक नेतृत्वले सुझबुझ देखाएर र साँच्चीकै दोषीलाई कानुनी कठघरामा ल्याएर नेपालको संविधान अन्तर्गत कारबाही गर्नुपर्छ, ऐन कानुन अन्तर्गत।
यो यसै भन्दै गर्दाखेरि यस्तै अब पत्रकारितामा लागिरहेको छ, दिन प्रतिदिनका चाहिँ अब यस्ता घटनाहरूले यहाँहरूले अब
ल सबै पठाइदिनु है।
सन्देश दिइराख्नु भएको छ र पनि अझ यसलाई चाहिँ बढुवाको साथ चाहिँ घटनाहरू दिन प्रतिदिन घट्नुमा चाहिँ समाजको चाहिँ एउटा चेतना कमी भएको।
होइन, समाजमा चेतना पनि बढेको छ, तर त्यो त के भने
नारा सारा जुलुस केही छैन नि,
छैन, यो नारा
समाजको अझै पनि हाम्रो देशको ठुलो
यही होइन साङ्केतिक।
दुई हो
जाति भनेर आफूलाई जुन अहम गर्छ नि, त्यो जातिको नेता पर्ने उनीहरूलाई जे गरे हुन्छ गरिदिएला भन्ने उनीहरूको सोच, मानसिक चिन्तन गरेर आएका छन्। उनीहरूको सोच चिन्तनै परिवर्तन गर्नुपर्छ। उनीहरूको जुन सोचाइमै गलत छ, उनीहरू व्यवहारमा उतार्दैन। घरमा तपाईँलाई थाहा छ, अझै पनि छुवाछुतको कुरा चाहिँ बाहिर आएर भाषण गर्नुहुन्छ खुल्ला मञ्चमा जाँदाखेरि, होइन छुवाछुत अन्त्य भयो, ऐन कानुन बनेको छ, संविधान बनेको छ भनेर हामी कार्यान्वयन गरेका छौँ, तर घरमा अझै पनि त्यो पालना गर्छ।
धन्यवाद साथीहरू।
डिस्टेन्स राखौँ है सबैले।
हामी एकपटक यो लकडाउनको समयमा पनि बाध्य भएर सडकमा उत्रिनुपर्ने परिस्थिति निर्माण भएको छ। एउटा मानव सभ्यताकै कलङ्कको रूपमा जुन घटना घट्यो, नेपाली समाजलाई नै त्यसले स्तब्ध बनाएको छ। नेपाली समाज यति धेरै पीडित हुनुपर्ने, यति धेरै स्तब्ध हुनुपर्ने र जुन किसिमबाट यो मानवता विरोधी कार्य भयो, यसको हामीले संस्थागत रूपमा पनि नेपाल पत्रकार महासङ्घले विरोध गरेको छ। हामी अहिले यो सडकबाट उभिएर पनि म पत्रकार महासङ्घ र नेपाली सञ्चार क्षेत्रको तर्फबाट कडा शब्दमा भर्त्सना गर्न चाहन्छु। दोषीहरूलाई कडाभन्दा कडा कारबाहीको माग गर्न चाहन्छु र यो घटनामा संलग्न अपराधीहरूलाई कानुनी कारबाहीमा नल्याएसम्म हाम्रो दबाब रोकिनुहुन्न। हामी सबैले आआफ्नो ठाउँबाट सशक्त विरोध गर्नुपर्छ। र यो घटनापछि नेपालमा एउटा अत्यन्तै निकृष्ट किसिमको छुवाछुतको तथाकथित छुवाछुतको जुन विकृति विसङ्गति छ, यसका विरुद्ध पनि हामीले नयाँ ढङ्गको आन्दोलन गर्नुपर्ने आवश्यकता छ। गणतन्त्र आएको 12 वर्षपछि संविधानले सबै नागरिकलाई समान हक उपलब्ध गराएको, अधिकार दिएको र हामी आफैले परिवर्तन गरेर लिएर आएको यो गणतान्त्रिक व्यवस्था संविधान, नयाँ संविधानमा यो शासित भइरहँदा पनि यति निकृष्ट किसिमका हरकतहरू हुनु यो हामी सबैको लागि लज्जाको विषय हो। हामी सबैजना यसमा सशक्त ढङ्गबाट विरोध गर्नुपर्छ र अझ बढी पत्रकारहरू, समाजका अगुवा, परिवर्तनका संवाहक, अभियन्ताहरू पनि भएको कारणले गर्दा पत्रकारहरूले यो घटनाको कडा शब्दमा विरोध गर्नुपर्छ र यसका दोषीहरूलाई कारबाही गराउन सञ्चार क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। त्यो सँगसँगै यस्ता किसिमका घटनामा हामी सञ्चारकर्मीहरू बहकिएर होइन, यथार्थपरक समाचार हामीले सम्प्रेषण गऱ्यौँ भने मात्रै यो दोषीहरूलाई कारबाही गराउने र यस्ता विकृतिहरू, यो मानवता विरोधी यस्ता हरकतहरू बन्द हुन्छन् भन्ने मलाई लाग्छ। अहिले केही सञ्चार माध्यमहरूले अलिक यसलाई अतिरञ्जनापूर्ण र विषयलाई विषयान्तर गर्ने किसिमबाट पनि सञ्चार माध्यमहरूमा आइरहेको छ। त्यो कुरालाई रोक्नका लागि म आग्रह गर्न चाहन्छु र सञ्चार माध्यमले नै यो कुराहरूलाई परिवर्तन गर्न सक्ने भएको कारणले गर्दाखेरि साथीहरूलाई यस्ता संवेदनशील विषयमा गम्भीर हुन र सत्य तथ्य समाचार सम्प्रेषण गर्न पनि आग्रह गर्छु। अन्त्यमा राज्यले कुनै पनि बहानामा यी अपराधीहरूलाई उन्मुक्ति दिनु हुँदैन। विभिन्न किसिमका राजनीतिक संरक्षणका गन्धहरू आइरहेका छन्। ती राजनीतिक संरक्षणका यदि कहीँ कुनै पनि कोणबाट, कुनै पनि पक्षबाट यो हुन्छ भने यो सही विषय होइन। यो एउटा ठुलो एउटा आम हत्या, एउटा चाहिँ ठुलो किसिमको एउटा हत्याकाण्ड हो। यो हत्याकाण्डलाई का दोषीहरूलाई कारबाही गराउन राजनीतिक दल, नागरिक समाज, प्रेस सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र भविष्यका दिनमा पनि हामी तथाकथित छुवाछुत यस्ता यो अमानवीय मानवता विरोधी कार्यका विरुद्ध हामी एकजुट भएर लाग्नलाई म आग्रह गर्न चाहन्छु। र यो साथीहरूले अहिले जुन किसिमको विरोधको लागि यो इनिसिएसन लिनुभयो, यस्ता कार्यले यस्ता खालका हरकतहरूलाई कम गराउन र दोषीलाई कारबाहीको दायरा लिएर आउन मद्दत पुग्ने विश्वास व्यक्त गर्छु। धन्यवाद।
सर्वप्रथम त रुकुम पश्चिम मानव सङ्घार यो अहिले अन्तर्राष्ट्रिय स्तरमै सबैभन्दा बढी मानवीय, मानव मर्यादा र मानवताको कलङ्क हो भनेर दस्तावेजीकरण भएको छ। यसले आज सगरमाथा दिवसमा हाम्रो शिर चाहिँ बङ्गालको खाडीमा पुर्याइदिएको छ कि मानवता, मानव मर्यादा, मानवाधिकार, सामाजिक न्यायमा नेपालले अन्तर्राष्ट्रिय जगतमा छलाङ मारियो भनेर दस्तावेजीकरण भइरहेको बेलामा पञ्चायतकाल र राणाकालमा भएका नृशंसकारी हत्याका घटनाहरूलाई बिर्साउने, कथित जनयुद्धमा भएका चरम मानवता विरुद्धको अपराधहरूलाई बिर्साउने जुन घटनाहरू दोहोरियो, यसले नेपाली समाज अहिले कसरी जिइरहेको छ र एक थान संविधानमा समानताको हक छिराएर त्यसलाई राजकीय अठोटका साथ कार्यान्वयन नगर्दा, राष्ट्रिय कार्यक्रमहरू नल्याउँदा र मानव मानव बीच मर्यादाका कार्यक्रमहरूलाई राष्ट्रियकरण नगर्दा नेपाली समाज अहिले उपाध्याय, जैसी, खत्री, छेत्री, ठकुरी, हमाल, जनजाति, मधेसी, दलित हुँदै लासमा विभाजन भएको छ कि रुकुम पश्चिममा भएको मानव मर्यादाको अवसान थियो। कतिपय तथाकथित उच्च जातिका जाति अहङ्कारवादीहरूले लास पनि नभनी एउटा मुढाको रूपमा प्रस्तुत गरिरहेका छन्। यसले नेपाली समाजमा विगतमा छविलाल पोखरेलहरू, हरिहर गौतमहरू, मोदनाथ प्रसिद्धहरू, मुक्तिनाथ घिमिरेहरूले पञ्चायतको आडमा, धर्मको जगमा जाति अहङ्कार विरुद्ध लडेर जोडेको समाज, धर्मलाई सकारात्मक र मानवतासँग जोडेर व्याख्या गरेको समाज फेरि जाति जातिबीच वैमनस्य ल्याउने जुन काम गरेको छ यो निन्दनीय छ। अहिले घटनामा राज्य सत्ताको प्रत्यक्ष संलग्नता भएको कुराहरू सार्वजनिक भइरहेको छ। एउटा मानव मर्यादा र सामाजिक न्याय वकालतकर्ताको हैसियतमा यस्ता कदम, यस्ता हरकत विरुद्ध अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने सम्मको माग राख्दै घटनामा संलग्नहरूको लागि हदैभन्दा हदको कारबाही, पीडितहरूलाई क्षतिपूर्ति, राहत, परिपूरण र उनीहरूको नाममा मानव मर्यादा पुरस्कारहरूको स्थापना गरेर यो देशमा मानवाधिकार, सामाजिक न्याय, मानव मर्यादा र मानवीयताको संरक्षण गर्नुपर्छ भन्ने आफ्नो विचार राख्दै यो पत्रकार सङ्घले जुन विरोध कार्यक्रम गर्यो त्यसप्रति ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण पत्रकार साथीहरू, पत्रकार महासङ्घका केन्द्रीय महासचिव पत्रकार ऋषी धमला लगायत सम्पूर्ण पत्रकार साथीहरूलाई म फेरि पनि यो धरनामा सहभागी हुनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र खास गरी हामीले रुकुमको जुन हत्या हिंसा, जुन अपराधिक गतिविधिको विरुद्धमा यो हामीले धरना सुरु गरेका हौँ र आज यो लकडाउन भएको पनि झन्डै 60-65 दिन भइसक्यो र यो क्रममा झन्डै नेपालमा 25वटा जातीय छुवाछुतका घटनाहरू भएका छन्। रूपन्देहीमा पनि अन्तर्जातीय विवाहका कारणले दलितको हत्या गरिएको छ। धनकुटामा दलित महिलामाथि रेप गरिएको छ। त्यस्तै गरी सिराहामा लगायत धेरै त्यस्ता घटनाहरू दिनदिनै घटिरहेका छन् र यी सबै घटनाहरू र खास गरी रुकुमको जुन अत्यन्तै त्यो अपराधिक गतिविधि, जुन साँच्चै मानवता सिङ्गो मानव समाजको खिलाफमा भएको जुन गतिविधिको विरुद्धमा हामी सिङ्गो नेपाली समाज मात्र नभएर सिङ्गो संसारभरि रहेका मानव जातिहरू यसको विरुद्धमा उत्रेका छन् र त्यसको न्यायको लागि हामी यहाँसम्म आएका हौँ। र खास गरी अहिले सिङ्गो नागरिक समाज, सांसदहरू लगायत सम्पूर्ण पत्रकार जगत पनि यसको पक्षमा र यसको यो न्यायको लागि लागिरहेको हुँदा फेरि पनि यहाँ सबैजनालाई हामी निरन्तर यो न्याय नपाउँदासम्म यहाँ सबैजना निरन्तर लागिरहनु हुनको लागि म हार्दिक अनुरोध गर्दै, खास गरी आज हामी विशेष गरी सञ्चारकर्मीहरूले लेख्ने र बोल्ने मात्रै होइन, अब हामी यस्ता घटनाको विरुद्धमा, यस्ता अपराधिक गतिविधिको विरुद्ध हामी सडकमा पनि आउनुपर्छ भनेर खास गरी नेपाल राष्ट्रिय दलित पत्रकार सङ्घ लगायतका विभिन्न दलित सञ्चार सम्बन्धी विभिन्न संस्थाहरूको यो उपस्थितिमा आएका छौँ र हामीले निरन्तर यो गतिविधि देशभरि पनि सञ्चालन गरेछौँ। जबसम्म हामीले न्याय पाउँदैनौँ तबसम्म हामी यो प्रतिकारको रूपमा हामी निरन्तर लागिनेछौँ भन्दै हाम्रो यो आजको धरना कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद।